बस्ने मान्छे यस्तो हुन्छ? पाँच पाँच ताला बिल्डिङ छ, 4 ताला त रेन्टमा मात्रै हो, 35,000 एउटा फ्ल्याट।
दरो गफ हान्छ।
आइज तल खोलिदिउँ, हेर्छस् एक।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुन्छ होला भन्ने म पूर्ण आशा गर्दछु। र बिचमा मेरो चाहिँ रियाक्सन भिडियोहरू धेरै नै ग्याप भइसकेको थियो। यो रियाक्सन भिडियो रहेको छ पदमको, र पदमको विभिन्न यस्ता कमेडी भिडियोहरू चाहिँ पदमले गर्मी इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ अपलोड हानिरहेको हुन्छ। हामी रियाक्सन भिडियो हेर्छौँ र रियाक्सन भिडियोहरू तपाईँले पनि इन्जोय गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। र अब भने रियाक्सन भिडियो सुरु गरौँ है त। जोत्नुको पनि लिमिट हुन्छ नि होइन?
अरे
कहाँ गएको?
ए रेन्टवालाले कि पैसै नदिएर होइन, 4-4 महिना भइसक्यो रेन्ट खप्टेको खप्टेको हो।
रेन्टवालाले पनि पैसै दिएन।
रेन्ट
घर गएको अरे?
के हो,
घर गएको,
मलाई हतार भइसक्यो।
रेन्टको पैसा उठाउने हिँडे जस्तो छ नि।
रेन्ट उठाउनु गएको।
तेरो घर चाहिँ कहाँ हो तर?
मेरो यहीँ माथि हो नि है, यो यसकै उतापट्टि हो।
ल म भोलितिर आउनु ल।
ल ल ल ल, पैसा उठाउने हिँडे जस्तो छ नि रेन्टको।
गएको ल ल ओइ गयो ल।
फेरि आयो त हेर्नु, पछ्याउँदै हेऱ्यो, फेरि आयो।
यहीँ रहेछ त।
के
कहाँ गएको?
पानी खाइदिउँ न। पानी के भएको यो?
कहाँ बस्नु?
अन्त बोलाउँदैनस् भित्र?
बोजूको घर हो, बोजू बिमार छ।
पछ्याउँदै हेर्दा
पानी खान्छु नि अन्त, चिसो पानी हौ।
मेरो घरमा जाउँ बस्न हौ। कहाँ अब अर्को बोजू बिमार छ भनेको। मेरो घर यहाँ कहाँ हो? मेरो घर
पुरा बोजूको घर।
एक ग्लास पानी दिएन अन्त, यहीँ बस्नु नि त भाइ, भित्र जाँदिनँ ल।
यहीँ बस्न, यहीँ बस न।
के लाग्यो छिटो आइदिए।
म आइज भित्र ल।
ल
बोजूहरू बिमार छ नि। ल मेरो माथि सिमेन्टको घर छ नि, बिल्डिङ 4 ताला।
पुरा बोजूको घरमा बस्यो।
त्यहाँ बिचरा बोजू बिमार छ, गएको।
4 तलाको बिल्डिङ।
ल ल
म आइज होइन, म पानी बोजू,
जस पदमले चाहिँ युट्युबको इन्कमबाट नै घर बनाउँदै रहेछ होइन सायद।
भेटाउँदैनस् बोजू?
धेरै धेरै बधाई पदमलाई। मैले अस्ति भ्लगमा होला सायद देखिरहेको थिएँ, जस युट्युबको इन्कमबाट चाहिँ घर बनाउँदो रहेछ, त्यही घरको कुरा निकालिरहेको छ यहाँ है, 4 तलाको रहेछ।
म आइज न अब। म पनि माथि गएको रे। त्यो रेन्टवालाले यस्तो बेसी टेन्सन दिएको होइन, 4 महिना भइसक्यो रेन्ट खप्टेको खप्टेको, रेन्टै दिँदैन।
बोजू पुरा बोजू होइन, को चपक्क होइन, यसको केटी चपक्क बोल्ने है
पानी खानु छ।
खाली ग्लास छ, कहाँबाट खानु पानी चाहिँ?
त्यहाँभित्र होइन।
पानी दिएन।
पस्यो
उ यहीँ मुनि हो त, जानु पानी खाएर आइज न। म रेन्ट उठाउनु जानु पर्छ।
साथीभाइको यही भर हुँदैन क्या, सट्टै पसिदिन्छ होइन एउटा कोठामा है। खाली ग्लास।
भगवान भन्ने चिज पनि छ है। आफ्नो यस्तो डेरा छ, दिनरात पानी चुन्छ। अब यस्तो घरमा मेरो साथीहरू आयो, मेरो रेपुटेसनको के हुन्छ?
ल अब चाहिँ गयो त, ढुक्क भयो केटो।
म तिनीहरूको घिनाएर मसँग हिँड्नु पनि हिँड्दैन होला।
पक्कै नै केटो डेटिङ आयो, केटीको रुममा आयो जस्तो छ नि केटो पक्कै पनि।
सालसको घर यहीँ हो नि, मलाई याद छैन यस्तो घर छ।
च्याउँदैछ केटो, आउँछ कि भनेर पुरा च्याउँछ।
5 तला बिल्डिङको मालिकै जस्तो गफ दिन्थ्यो, अब चाहिँ नढक ढक भाइ, सिधै फस्दी।
ए डेराहरू जाने
लाज किन बाबा, तेरो घर यहीँ हो भनेर मलाई थाहा छ त हौ।
रेपुटेसन।
अडीमा बिट्टी हानिबस्छ, किन गर्नु चाहिँ लजै बसेको भन त?
लजाउनु किन बाबा, मेरो आफ्नै घर छ, 4 ताला छ। 3 तालामा त हामीले नि 35-35 हजार रेन्ट मात्रै हाल्छ, 1 तालामा मात्रै बसिदिन्छ हामी।
घर चेक गर्न आएको।
यो बडाको घर, बडा बिमार भएर रुङ्नु पाइदिएको त।
अरे लाज किन बाबा, लाज किन? आफ्नै घर हो त, के गर्नु लजाइ बसेको भन त? आमा
आमा कस्तो मेरो घर भनेको, यो मान्छे बुझिस्, यो मान्छे मर्छ भनेर मात्रै रुङ्नु बसेको।
को सुतिरहेको छ हेर त।
मेरो बडा हो, बिमार भएर रुङ्नु बसेको बुझिस्। मेरो घर यस्तो हुन्छ?
ओ चुतिया, के भनेको? हामी के सुत्नु पाउँदैन एकछिन?
को बिरामी?
घरमा भनेर मात्रै हुन्छ?
कहाँ मेरो घर हो, जानु त।
तेरो घर रहेछ त अन्त, बडाले खोज्दैछ त, के गर्नु चाहिँ लजाइ बसेको भन त?
रुममा आएको।
मेरो घर कहाँ हो, जानु न आफ्नो घरमा।
अब म गएँ, म सुत्नु लागेको, पल्लोपट्टि गएर सुत्छु।
कस्तो मेरो घर भनेको, उसको घर हो कि उसलाई पनि
मामा जस्तो हुनु पर्यो नि। अरे आफ्नो घर भनेपछि आफ्नो घर भनिहाल्नु पर्यो नि। अब तँलाई कसले के चाहिँ भन्छ तेरो यो घर हो भने पनि? तँसँग कसले घिनाउँछ? तँसँग कोही बोल्नु छोड्छ? त्यस्तो त हुनेवाला होइन नि त।
अब 5-5 ताला बिल्डिङको मालिक हो, अन्त यस्तोमा बस्छु?
पोल खोल्दै त्यहीँ पदमको।
अब यस्तो लुक्सबाटै चाल पाउँछस् त हौ। अन्त यस्तो घरमा बस्ने मान्छे यस्तो हुन्छ? पाँच पाँच ताला बिल्डिङ छ, 4 ताला त रेन्टमा मात्रै हो, 35,000 एउटा फ्ल्याटको, 80-90 हजार त महिनामा यौँ कमाइन्छ, यौँ यौँ यौँ। अझै आमा गफ दिन्छ। किन लजाउनु? मेरो बडाको घर, बिचरा बडा मर्नु आँटेको छ र मात्रै आएको म।
पाँच पाँच तलाको बिल्डिङको मालिक अरे।
तेरो गफ चाहिँ त्यहाँ अझै पनि पिटी दिनु छोडेको छैनस् है। के गर्नु चाहिँ नमानेको भन त? मसँग चाहिँ के गर्नु लजाइ बसेको? म तँलाई के भन्छु? तँलाई के भन्छु?
हाम्रो घर अब कसलाई न तैँले उर्मिला भनिदिन्छस् नि त, तर भने पनि बाल हो नि।
के लिएर बनाएको अरे?
हाम्रो बाबाहरूले चाहिँ अब हाम्रो बाबालाई चाहिँ सिबिआई लाग्दिएको नि फेरि पहिला बुझिस्, बेसी पैसा कमाएर बुझिस्, बेसी। यो चाहिँ हाम्रो अन्डरग्राउन्ड घर हो, हाम्रो बाबाहरू थियो सिबिआई जहिले रुक्नु लाग्यो।
सिबिआई। बेसी पैसा कमाएर सिबिआई।
यो चाहिँ छ नि यहाँ चाहिँ हाम्रो दैलो छ बुझि, रिमोट सिस्टम छ। तँलाई बाउले बोकेर हिँड्छ नि त हौ रिमोट त।
खै रिमोट देखा त।
सुन न, यहाँ चाहिँ टक एउटा रिमोट टक्कै थिच्यो होइन, 4 नम्बर थिचिदिन्छु, सिमेन्ट चाहिँ फेरि यसरी खोलिन्छ, सट्टै खोलिन्छ न।
रिमोट सिस्टम दैलो अरे।
आमा भाइ, अम्बानीको त्यो के अरे एन्टिलामा के त्यस्तो बेसी फर्निचर, त्योभन्दा स्याटी स्याटी छ बुझ्यो। तँलाई त आफै खुट्टामा तँलाई चाहिँ चप्पल पनि खोलेर मनपर्छ त, तेरो त पैतालामा पनि रन्डा लाएर पस्नुपर्छ, त्यस्तो सफा घर छ बुझिस्।
तेरो बेसी बिटी भयो, बेसी बिटी भयो।
आमा टिभी चाहिँ छ नि, जिस 70 फिटको त टिभी मात्रै छ, 70 इन्ची होइन फेरि फिट, 70 फिटको त टिभी मात्रै छ।
के हो त्यो भनेको चाहिँ फेरि?
ड्यान्जोङ हलले त हाम्रो 2 दिन टिभी चलाउँछु नि भनेर मागेको हलमा हामीले दिँदैन बाबा, अबै बाबाको पर्मिसन बेगर हामी केही पनि दिँदैन।
फिटको टिभी।
हामी किचन छ नि, भात खानु त हामी नि मर्सिडिज बेन्जमा जान्छ भाइ, मर्सिडिज बेन्ज किचनमै फेरि सट्टै गयो किचनमा होइन। अन्त बुवा आइहाल्यो नि लिफ्टमा, 7 नम्बर फ्लोरमा छ।
गफ चाहिँ दर्रै हान्दै पदमले।
अन्त हग्नु पनि क्या टेन्सन लाग्छ कोही बेला।
खै मलाई पनि लैजा त एकचोटि हेरौँ हामी पनि भित्र।
बाबाकोमा छ नि त चाबी, बाबा युकेमा छ।
अरूलाई पनि टेन्सन अरे।
आमा फेरि यो तेरो कसरी युकेमा पुगे एकैछिनमा फेरि उत्तराखण्ड?
अन्त आफ्नै प्राइभेट जेट छ, अन्त एकैछिनमा पुग्छ नि। अहिले फोन गरेर अहिले आउँछ, तर म बोलाउँदिनँ। झुसे मुसेलाई म बाउहरू भेटाउनु मन पनि पर्दैन हो।
प्राइभेट जेट।
साला तेरो पर्खिलो तेरो उर्मिला नभने
गफ चाहिँ दर्रो हान्दै
आमा मलाई
त नहुने रहेछ।
फेरि पदमले।
भन्ने भाइ, तर त्यो केटीलाई पनि भित्र त हाल्दिनँ, मेरो त्यो साइड छ, मेरो ट्रु गर्लफ्रेन्डलाई सबै याद छ नि मेरो। म जुन ट्रु गर्छु अञ्जली क्या हो, त्यसलाई चाहिँ याद छ डल्लै मेरो घरभित्र। त्यसलाई त मैले भित्र बेडरुम पनि लगेको छु।
अञ्जली उसको बुढीको नाम लियो होइन, श्रीमतीको नाम।
मेरो बेडरुम फेरि यस्तो सेट छैन, तँ हक होइन, तेरो कन्टा आफै धोइदिन्छ हाम्रो।
आम्बो यसको गाउँ फ्यान
पाँच तँ फर्स्टमा त अब तिमीहरू त तँलाई त केटा मनपर्छ होइन, तँलाई त मजा आइन्छ
त हाउडेहरूको नबोले साला, सरमै मर्दो हाउडेहरूको नबोल।
यस्तोहरू पनि दिन्छ नि फेरि पनि।
त त्यसकै सुविस्तामा अहिलेसम्म
म कहाँ हो, मेरो अन्त बडा थियो नि भर्खर बडा त्यस्तो हो। तर भाइ अब मेरो घरभित्र पस्यो नि तँलाई निक्लिनु मन, मेरोमा त नि PS6 छ,
के भयो? अब त्यो PS5 सम्म मात्रै छ, 6 चाहिँ कसरी?
6 छ नि हाम्रो बाबाले अलरेडी मेरो छोराको लागि एडभान्स हो नि त। मेरो छोराले चाहिँ कहिले दुनियाँमा नआएको चिज चाहिँ पहिला मलाई देखाइदिन्छ बुझिस्।
एउटा
तेरो गफ बेसी भयो कि तेरो उर्मिलालाई अलिकति पोल्नु खोलिकन नहुने रहेछ तेरो साला, बिट्टी बेसी भयो। आफ्नो घर हो भन्दा पनि
दरो गफ हान्छ।
आइज तल खोलिदिउँ हेर्छस् एकखेप, तर होइन बाउकोमा छ नि त चाबी, नभए तँलाई देखाइदिइहाल्थेँ।
देखा न अन्त गएको के गर्नु चाहिँ लजाउँछस् हौ, लाज किन बाबा?
यो घरले चाहिँ टेन्सनै पार्ने हो मलाई।
आम्बो यस्तो
के साह्रो आएको, तेरो घर छैन, जान आफ्नो घरमा हौ।
म यो पनि त मेरै घर हो अन्त, चिसो पानी खाइदिनु न फ्रिजको।
फेरि आयो, फेरि आइपुगेछ पुप्लुक्क।
अब यो काम गर्नेले खान्छ यो फ्रिजको पानी, नखा मैला न मैला। तँलाई म बाउ आएको दिन नि त्यो रिमोट सिस्टमवाला रुम देखाइदिन्छु होइन, सिटिङ रुम पनि छ।
फ्रिजको चिसो पानी।
PS6 खेलाइँदैन त अन्त 5।
अब PS4 भन्छ, PS6 भन्नु त खेल्छस् के बिगार्छस् मात्रै तैँले जान।
रिमोट system
आम्बो नो नो खेला न हौ
होइन साँच्चै भने मैला पानी हो यो, काम गर्ने मेरो घरमा काम गर्नेले खान्छ। भित्र तँलाई एक दिन चाहिँ PS6 खेलाइन्छ, PS6 भन्दा
खेदाइ पठायो ल।
PS6
त 6 हो जा।
हरामी साला।
मुख सम्हाले भाइ, अहिले दुई तिनवटा एक कल गर्ने रिमोट छिर्छ, चार पाँचवटा बाउन्सर भित्रबाट निस्केर स्याप्तो होला नि।
बाउन्स।
सक्छ निकाल त लु, निकाल त निकाल त, म यहीँ बस्छु एकछिन।
अब यस्तो लुतो जिउलाई के कुट्नु हो भाइ, अहिले हेर्दा हेर्दै चुडेला जस्तो जा लु। नखन अहिले मेरो आमा आउने बेला भन्छ त। अब यस्तो गरिब केटाहरू त घरभित्र हाल्नु पनि हुँदैन अहिले।
साला तेरो उर्मिलाले चाहिँ तेरो पोल खोल्दैन मलाई भन् ल।
खोल्देऊ खोल्देऊ, मेरो एकवटा रिमोटवाला सिटिङ रुम खोल्यो नि, त्यस्तो उर्मिला त 25वटा जस्तो आउँछ बुझिस्।
25वटा उर्मिला आउँछ अरे। पनि यो चोटिको भिडियोमा त्यति साह्रो धेरै कन्टेन्ट नभए पनि जस्ट इन्जोय चाहिँ मैले पनि गरेँ, सायद तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। र यति भन्दै अर्कोचोटि पनि म यस्तै रियाक्सन भिडियो लिएर आउनेवाला छु। र यति भन्दै आजलाई चाहिँ बाई बाई।